राष्ट्रपति रामचन्द्र पौडेलले नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओलीलाई आज साँझ प्रधानमन्त्रीमा नियुक्त गर्नुहुने भएको छ। नयाँ सरकार गठनका लागि राष्ट्रपति पौडेलले समय सीमा सकिएपछि प्रधानमन्त्रीको नियुक्ति र शपथको प्रक्रिया अगाडि बढाउने राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्री पदमा नियुक्त गर्ने प्रयोजनका लागि असार 30 अपराह्न 5 बजेभित्र आफ्नो दावी पेश गर्न शुक्रबार आह्वान गर्नुभएको थियो। सोही अनुसार एमाले अध्यक्ष ओलीले नेपाली कंग्रेसको समर्थनमा प्रधानमन्त्रीका लागि शुक्रबार नै दावी पेश गर्नुभएको थियो। राष्ट्रपति पौडेलले दावी पेश गर्ने समय सकिएपछि आज साँझ प्रधानमन्त्री पदमा नियुक्त गर्नुहुनेछ। भोलि बिहान 11 बजे प्रधानमन्त्री र मन्त्रीहरूको शपथ ग्रहण कार्यक्रम हुने जनाइएको छ। प्रधानमन्त्रीले शपथ लिएपछि सकेसम्म एकै पटक नभई दोस्रो पटकमा सरकारका सबै मन्त्रीको टुङ्गो लाग्ने एमालेका प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। यसअघि 22वटै मन्त्रालय दुई दलले मात्रै भागबण्डा गर्ने तयारी भएको थियो, तर सरकारले अन्य साना दलले पनि समर्थन गर्ने भएपछि यस्तोमा साना दललाई पनि 3 देखि 4वटा मन्त्रालय दिनुपर्ने बाध्यता कंग्रेस र एमालेलाई आएको छ। प्रधानमन्त्री दाहालले राखेको विश्वासको मतको पक्षमा नेकपा माओवादी केन्द्रका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 21 र नेकपा एकीकृत समाजवादीका 10 गरी 63 सांसद मात्रै उभिएका थिए। विपक्षमा 194 सांसद देखिएका थिए। अर्थात् नयाँ सरकार गठनको सहमति गरेका कंग्रेस र एमालेको पक्षमै अधिकांश दल देखिएका हुन्। नयाँ सरकारको पक्षमा कंग्रेस एमालेसँगै जनता समाजवादी पार्टी जसपा, जनमत पार्टी, जनता समाजवादी पार्टी जसपा नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र नागरिक उन्मुक्ति पार्टी उभिएका छन्।